सबै छोडेर,
सबै छोडेर,
सबै बिर्सेर,
सबै बिर्सेर
आउँदैछु
परमेश्वर हुनुहुन्छ। अनि तपाईँमा हाम्रो एक्सेप्टेन्स पाउँदछौँ प्रभु, तपाईँमा हाम्रो स्वीकार्य पाउँदछौँ प्रभु। तपाईँले हामीलाई, हामी जस्तो तपाईँ त्यस्तै हामीले स्वीकार्नुहुन्छ परमेश्वर पिता। हामी तपाईँको नजिकमा आउँदछौँ प्रभु यो समय। प्रिय मित्रहरू, म तपाईँलाई यो कुरा म उत्साह दिन चाहन्छु कि प्रभुले तपाईँले मेरो गुणस्तरलाई हेर्नुहुन्न, स्थानलाई हेर्नुहुन्न, हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, हाम्रो जीवनमा के भइरहेको छ, सबै कुरालाई उहाँले बुझ्नुहुन्छ। अनि हामी जस्तो छ त्यस्तै उहाँले हामीलाई स्वीकार्नुहुन्छ। यस घडी आउनुहोस्, परमेश्वरको चरणमा जाउँ, परमेश्वरको नजिकमा जाउँ, हाम्रो हृदयको ढोकाहरूलाई खुला राखौँ, प्रभुलाई स्वागत, प्रभु तपाईँको हृदयमा स्वागत गर्नुभएको होस्। उहाँ हाम्रो माझमा अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई हामीले बोलाइराख्नु पर्दैन, किनकि उहाँ अगाडिबाट तपाईँसँग आउनुहुन्छ।
म तपाईँलाई यो कुराको आग्रह गर्न चाहन्छु कि तपाईँलाई आजको दिनमा, यो समयमा, तपाईँको जीवनमा कुनै न कुनै न कुनै तपाईँ बन्धनमा अडिरहनु भएको छ भने तपाईँले आजको निम्ति समय छ, मौका छ कि परमेश्वरले तपाईँ र मलाई स्वीकार दिन चाहनुहुन्छ। तपाईँले वरिपरिको साथीलाई नहेर्नुहोस्, तपाईँको छेउको मित्रलाई नहेर्नुहोस्, मलाई मेरो छेउको साथीले के भन्छ तपाईँले त्यो नसोच्नुहोस्। प्रभुको आत्माले तपाईँलाई देखाइरहनु भएको हुनसक्छ कि मेरो छोरा, कि मेरो छोरी, तिमी चाहिँ यो कुरामा सङ्घर्ष गरिरहेको छौ, तिमी यो कुराको समस्या छ। यदि परमेश्वरको आत्माले तपाईँलाई देखाइरहनु भएको छ भने तपाईँ नहिचकिचाउनुहोस्, तपाईँ अगाडि आउन सक्नुहुन्छ।
दिन्छौँ यो समयको निम्ति। धन्यवाद तपाईँको उपस्थितिको निम्ति, तपाईँको ताजा अभिषेकको निम्ति जसले हामीलाई भर्नुभएको छ। प्रभु, तपाईँ त हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, जसले हामीलाई हर क्षण हर बखत वास्ता गर्नुहुन्छ, जसले हामीलाई आफ्नो हत्केलामा खोपेर राख्नुभएको छ। जब तपाईँले आफ्नो हत्केला हेर्नुहुन्छ, तब तपाईँ हामी याद गर्नुहुन्छ, परमेश्वर बुबा, तपाईँ हामीले यति धेरै वास्ता गर्ने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई यो समयमा फेरि पनि हामी यतिका छोराछोरी मिलिकन